श्री गणेशाय। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैः वेदैः साङ्गपरक्रमोपनिषदैः गायन्ति सामगाः। ध्यानावस्थेन गतेन मनसा पश्यन्ति यं योगिनो। यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुभ्राम्बरा मल्लिकामालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावलीशोभिता सर्वज्ञाननिधानपुस्तकरा रुद्राक्षमालाधरा। वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं। यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे। यस्य प्रसादाद्वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी ब्रत कथा। श्री गणेशाय नमः। विंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गोमा भिक्षुक रूप श्री महादेवको श्राप पाई आकुल भई रोइरहेकी थिइन्। गंगामा स्नान गर्न गएका शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले स्नान सकी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी घर फिर्दा गोमालाई रोइरहेकी देखिन्। हे पुत्री, किन रोइस्, के दुःख पर्यो भनी सोधे। गोमाले भिक्षुक रूप श्री महादेवले भिक्षा माग्न आएको कुरा, अक्षता भिक्षा मागेको कुरा, श्राप दिई गएको कुरा सबै भनिन्। त्यो सुनेर आमा बाबु भन्दछन्, हे छोरी, त्यसले भन्दैमा त्यो के महादेव हो र त्यसले दिएको श्राप लाग्ला? भिक्षुकले त्यसो भन्यो भन्दैमा यसरी रुन ठिक छैन, नरो भनी बुझाए। त्यसपछि गोमा कन्या 6 वर्ष पुगी 7मा लागिन् र शिवभट्टले सती ब्राह्मणीसँग सल्लाह गरी गोमाको कन्यादान गर्न भनी ठाउँ ठाउँमा कुल घरानको केटा खोज्न पठाए। जगदीश्वर श्री महादेवले श्राप दिएकोले कहीँ केटा पाउन सकेनन् र शिवभट्ट ब्राह्मण आफै गई जताततै खोजी हिँडे। आफूले भने जस्तो केटा पाउन सकेनन् र फेरि गंगामा पुगी स्नान गर्न लागेका ब्राह्मणहरूलाई ध्यानपूर्वक हेरिबसे। मनले हार मानी घर फर्कन लाग्दा एकजना कुप्रो, बहिरो, डेरो, कैला आँखा भएको, आँखी भुइँ जोडिएको, कपाल सेतै फुलेको, कालो मुखबाट राल चुहेको, 70 वर्ष उमेर भएको ब्राह्मणलाई शिलाको आसन गरी सन्ध्या गर्न लागेको देखि धेरै बेरसम्म आँखा लगाई तिनैलाई हेरिरहे। ती ब्राह्मणले सन्ध्या गरिसकी तिमीले मलाई धेरै बेरसम्म हेरिराख्यो किन हो? तिमी को हो, कहाँबाट आयो भनी सोधे। शिवभट्टले भने, म शिवभट्ट नामको ब्राह्मण हुँ। मेरो घर एक कन्या छ। कन्यादान दिन भनी ब्राह्मण खोजी हिँडिरहेछु, कहीँ पाउन सकिनँ र घर फर्कँदा तिमीलाई देखेर हेरिरहेको हुँ। तिमी को हो? त्यति शिवभट्टले भनेको सुनि ती वृद्ध ब्राह्मण भन्छन्, हे शिवभट्ट, म पनि शिव शर्मा नामको ब्राह्मण हुँ। 16 वर्षका उमेरदेखि कसैले कन्यादान गर्छन् कि भनी हिँडिरहेको, मलाई कन्यादान दिने कोही मिलेन। आज मेरो भाग्यले तिमी भेट्टाए। ईश्वरका कृपाले दुवैको काम हुने भयो। हे पिता, म माथि दया गरी तपाईँकी पुत्री मलाई कृपा गर्नुहोस्। कर जोडी सहस्र बिन्ती छ। ब्राह्मण भई यो उमेर भयो, अझ मेरो विवाह भएको छैन। अब तपाईँले कृपा गरे कन्यादान पाउने थिएँ। यति शिव शर्माले भनेको सुनि शिवभट्ट भन्दछन्, यस उमेरका तिमीलाई मेरी बालिका छोरी कसरी दिउँ? त्यसमाथि फेरि त्यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी छोरी सुहाउँदिन। शिव शर्मा भन्दछन्, हे शिवभट्ट, त्यसो नभन, ती कन्या मलाई देऊ। तिमीले हुन्न भने म आत्महत्या गरी मर्नेछु। त्यो सुनि शिवभट्ट मनमा विचार गर्दछन्, अब हत्या लिउँ कि गोमा कन्या यसलाई दिउँ? कन्या नदिए यो ब्राह्मण आत्महत्या गरी मर्नेछ। ब्रह्महत्या कसरी लिनु? त्यसको कर्ममा यस्तै लेखेको रहेछ, म के गरौँ? त्यस दिन श्राप दिने जाने भिक्षुक श्री महादेव नै रहेछन्। उनले श्रापोल्लङ्घन गर्न उनको श्राप लङ्घन गर्न इन्द्रले पनि सकेनन्, रावणले पनि सकेन, म जस्ताले कसरी सकौँला? यस्तो विचार गरी खुब पीर मानेर शिवशर्मा ब्राह्मणलाई साथ लिई घर गए। सती ब्राह्मणीले शिवशर्मा ब्राह्मणलाई देखि घर आएको देखि, हे स्वामी, त्यो कसलाई लिई आउनुभयो भनी सोधे। शिवभट्टले भने, हे सती, यी सब शिवशर्मा ब्राह्मण नामका ब्राह्मण हुँ। गोमालाई कन्यादान दिन ब्राह्मण खोजी हिँडे, कहीँ पाउन सकिन र घर आई जानु पर्यो भनी आउँदा यिनी गङ्गामा तीरमा बसी सन्ध्या गर्न लागेका रहेछन्। मलाई देखेर सन्ध्या गरिसकी मसित आई, को हो, कहाँबाट आयो भनी सोधे। मैले ब्राह्मण हुँ, मेरो घर एक कन्या छ, कन्यादान गर्न ब्राह्मण खोजी हिँडेछु, कहीँ पाउन सकिन र घर जान लागिरहेछु, तिमी को हो भने यिनले म पनि ब्राह्मण हुँ, 16 वर्षदेखि कन्यादान गरे लिने थिएँ भनी हिँडेको मलाई कन्यादान दिने कोही भएनन्। आज मेरो भाग्यले तिमीलाई भेट्टाए, तिमी पुत्री मलाई कन्यादान गर भने। मैले हे शिवशर्मा ब्राह्मण, यस उमेरका तिमीलाई बालिका छोरी कसरी दिउँ? फेरि यस्ता कुरूपलाई परम सुन्दरी मेरी छोरी सुहाउँदैन, यस्ता कुरा नगर भने। उनले यसो आज्ञा नगर, ती कन्या मलाई नदिए आत्महत्या गरी मर्नेछु भनी सँगै लागि आए। अनर्थ भयो, अब गोमा कन्या दान गरौँ कि ब्रह्म हत्या लिउँ? यति शिवभट्टले भनेको सुनि सती ब्राह्मणीले, हे स्वामी, यस्ता कुरा नगर्नुहोस्। यो कुप्रो बहिरो टेढो कैलो आँखो भएको, आँखी भौ जोडिएको, डाँडा किसिएको, कपाल सेतै फुलेको, मुखबाट राल बगिरहेको, देख्दैमा पनि अनुहार नपरेको, यस्तालाई पूर्ण चन्द्र जस्तो मुख भएकी, मत्ता हात्तीका सुँड जस्ता हात गोडा भएकी, सिंहको जस्तै कम्मर भएकी, सावित्रीका जस्ता पैताला भएकी, लक्ष्मीको जस्तो शरीर भएकी, मध्याह्न कालमा सूर्यको जस्तो तेज भएकी, रजहंस जस्तो हिँडाइ भएकी, कोइलीको जस्तो मधुर भए स्वर भएकी, यस्ती रूपले बलेकी र शीलमा ढलेकी मे आफ्नै कन्या कसरी देऊ? जति पनि कन्या अर्काले कन्यादान दिएनन् भनी मर्लान्, के त्यो हत्या हामीलाई लाग्छन्? तपाईँ त्यस कुरामा सन्देह नगर्नुहोस्। मर्दछ भने सो हत्या गरी मरोस्, त्यो पाप म आफ्नो कपालमा थापी लिउँला। यसको घुर्कीले नडराउनुहोस्। 100 ब्रह्म हत्या लाग्दछ भने पनि म त्यसलाई छोडिदिने छैन। पृथ्वीमा अरू कोही ब्राह्मण छैनन् र तपाईँले नसके म गई खोजेर ल्याउँला। यस्ता आफ्ना स्वामीलाई भनिन्। यस्तो कुरा सुनेर गरेको सुनेर शिववर्मा ब्राह्मण भन्छन्, हे माता सती, संसारमा बुढा पनि छन्, नराम्रा पनि छन्, कसैका छोराछोरी छैनन्, कसैका धेरै छोराछोरी छन्, कोही पुरुषका आफूभन्दा उमेर पाकेका स्त्री छन्, कोही स्त्रीका आफूभन्दा उमेर पाकेका पति छन्, कसैका स्त्री छन्, कसैका पति छैनन्, कोही धनी छन्, कोही गरिब छन्। कुमालेको चक्र झैँ फिर्दै रहेको यस संसारमा बुढो त को हुँदैन र यसलाई मर्नु कसलाई मर्नु पर्दैन। यस हेतुले ती कन्या मलाई देऊ, नदिए तिमी दुवै स्त्री पुरुषलाई श्राप गरी प्राण त्याग गर्नेछु भनी प्राणवायु ब्रह्माण्डमा पुर्याई मर्न तयार भए। तब शिवसती ब्राह्मणले तौ वित्यास पर्न आँट्यो भनी डराए। हे शिवशर्मा, यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु भनी बुझाई गोरा दोही माथि दाकी लगे। सती ब्राह्मणले नमान्दा शिवभट्ट बुझाउन लागे, हे स्त्री, त्यस दिन श्राप दिने जाने भिक्षुक श्री महादेव रहेछन्। अब 33 कोटी देवता हाम्रो सहाय भए पनि श्राप टार्न सक्ने छैनन्। दैवले यस्तै पारी ल्यायो। गोमा यिनैलाई कन्यादान दिउँ, ढिपी नगर, सामग्री तयार गर। तब सती ब्राह्मणीले मनमा साह्रै पीर गर्न लागिन्। अहो आश्चर्य, कस्तो अचम्मको कुरा, बुढा र बालिकाको विवाह भने भएको आफ्नै आँखाले देख्नु र बेहोर्नु पर्ने बनि पर्यो। निठुरी विधाताले मेरो पुत्रीका ललाटमा कस्तो प्रारब्ध लेखी दिएको रहेछ। न्वारन गर्दा यो बालिका भाग्यमानी हुनेछ, सबै लोकले मान्नेछन् भन्दथे, त्यो पनि झुटै रहेछ। हामीले नगर्ने काम त केही गरेका थिएनौँ, के पापले यस्तो भयो? मेरी छोरीलाई श्राप दिने श्री महादेव नै रहेछन्। यस बालिकाले के जान्दथे र श्राप दिए होलान् भनी साह्रै रुन लागिन्। अनि शिवभट्ट भन्दछन्, हे सती नरौ, दैवले जे गर्यो सो बेहोर्नु पर्दछ। अब शिवशर्मा ब्राह्मणलाई खान पिउन दिई सुत्ने ठाउँ खटाइदेऊ, पीर नमान। यो सुनेर सती ब्राह्मणीले अनेक तरहका सामग्री तयार गरी खान पिउन दिइन्, सुत्न ठाउँ पनि खटाइदिइन्। शिवशर्मा सुत्न गएपछि आफ्नी छोरीलाई डाकी, हे नानी, तिम्रो विवाह हुन लाग्यो। अब त्यस ब्राह्मणलाई तिम्रो कन्यादान गर्दछन्। त्यस दिन तिमीलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। तिमीलाई त्यो श्राप लाग्यो, हामीलाई दोष नदेऊ, तिमी पनि सुर्ता नगर, तिम्रो कर्मले यस्तै पारी ल्यायो, त्यो टार्न कोही सक्दैन भनी आँखाबाट आँसु खसाली बडो प्रीतिले काखमा लिइन्। यति आफ्नै आमाले भनेको सुनि गोमा कन्या भन्दछिन्, हे आमा, तपाईँहरूको केही दोष छैन, मेरो कर्ममा यस्तै लेखेको रहेछ, यस्तै परिआयो। फेरि श्री महादेवले दिएको श्राप टार्न को सक्ला र? मैले अहङ्कार गरी भिक्षुक रूप महादेवलाई अनादर गरेकी थिएँ, त्यसको फल अहिले पाएँ। जुन मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई त्यसै फर्काउला, त्यो अवश्य यस्तो अवस्थामा पर्ला। जसले भिक्षुकलाई सन्तोष गरी पठाउला, त्यसको यो लोक र परलोक सरस पार्ला। हे आमा, पीर नमान्नुहोस्। बुढा भए पनि, खोरन्डा भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, पापी भए पनि मलाई दैवले यस्तै पारी ल्यायो। रामचन्द्र जस्तालाई पनि दैव लागेर वन जानु परेको थियो। वनमा पनि रावणले सीता हरी लग्यो। फेरि श्री महादेव जस्तालाई पनि दैव लागेर कालकुट बिख कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। युधिष्ठिर जस्ता धर्मात्मा राजालाई पनि दैव लागेर राज्य हारी पाँचै भाइले वनवास र गुप्तवास गर्नु पर्यो। फेरि पर सरेको द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा दुशासनले भ्रष्ट फुकाली बेइज्जत गरिदियो। फेरि राजा बलि जस्तो दाताले को थियो र तिनलाई पनि दैव लागेर पातालमा गई बस्नु पर्यो। फेरि कृष्णको झैँ माया कसको थियो र तिनलाई पनि दैव लागेर आफ्नै अगाडि आफ्नो नाति अनुरुद्धलाई बाणासुरले ढाकेको र 56 कोटी यदुवंशीहरूको नाश भएको देख्नु पर्यो। फेरि संसारमा सम्पूर्ण मनुष्य, कीट पतङ्ग र राक्षस आदि जति जीवात्मा छन् ती सबको सृष्टि गर्ने ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाउनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई दैव लागेर राज्य छाडी हिँड्नु पर्यो। हे आमा, दैवको जति उल्लङ्घन गर्न कोही सक्दैन। पूर्वजन्ममा आफूले गरिआएको कर्मको भोग गर्नै पर्छ। घडालाई कस्तै धेरै पानी भएको समुद्रमा डुबाए पनि जल घडाभरि भित्र मात्र आउँछ। त्यसको ललाटमा जे जति लेखेको छ, यस्तै ललाटमा जे जति लेखेको छ उही हुन्छ। पीर नमान्नुहोस्। यसरी तपाईँले दिएका ठाउँमा म खुसीसित जान्छु। गोमाले यस्तो कुरा गरेको सुनि सती ब्राह्मणी खुसी भई, हे नानी, तिमी धन्य रहेछौ, बाल अवस्थामा पनि यस्ता घटलाग्दा कुरा गर्ने भनिन् र रातभरि दुई आमा बाबु छोरी गुनगुन गरिरहे। भोलिपल्ट बिहान शिवभट्टले नाउलाई डाक्न पठाई शिवशर्मा ब्राह्मणको कपाल खौरन र गोराका नङ काट्न लगाई मन परेको खान लाउन दिइराखे। शिवशर्मा पनि भने जस्तो खान पाउँदा हृष्टपुष्ट भई मोटाए। अनि पछि शिवभट्टले लग्न ठहराई कन्यादानको सामग्री तयार गरी धुमधाम साथ मङ्गल यात्रा गरी आफ्नो मर्यादाले गोमालाई हिरा मोती माने माणिक्य रत्नादि र नाना वस्त्र अलङ्कार पहिराई शिवशर्मा ब्राह्मणलाई कन्यादान दिए। गोमा ब्राह्मणीले हातमा फुलको माला लिई शिवशर्माको घाँटीमा लगाई प्रदक्षिणा गरिन्। कन्यादान गरिसकी शिवभट्टले ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। ब्राह्मणहरू बिदा भए। गोमा ब्राह्मणी पनि शिवशर्माको बहुत प्रीतिले सेवा गर्न लागे। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा विवाहो नाम विंशो अध्याय।